वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
यही जेठ 17 गतेदेखि सातै प्रदेशमा लक्षित गरी श्रमाधान मेला आयोजना भइरहेको यहाँलाई जानकारी नै छ। आन्तरिक रोजगारीको प्रवद्र्धन, रोजगारीमा सघाउने सरकारी र गैर सरकारी संघ संस्थाको जानकारी सहभागी सामु प्रत्यक्ष गराउन यो मेला आयोजित छ, जस अन्तर्गत हिजो र आज बुटवलमा सञ्चालन भइरहेको छ। सञ्चालन भइरहेको मेलामा सहभागीता कस्तो छ त? के अपेक्षा गर्छन् मेलामा आउनेहरु? आज कार्यक्रममा मेलामै रहनुभएका वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता टिकाराम ढकाल जानकारी गराउँदै हुनुहुन्छ। श्रम अवधिभित्र श्रमिकको मृत्यु भएमा पाउने आर्थिक सहायताका लागि के के गर्नुपर्छ त? यो महत्वपूर्ण विषयका साथमा अन्य सूचना सन्देशहरु पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
देशकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
कोशी प्रदेशबाट सुरु भएको श्रमाधान रोजगार मेला कोशी प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशमा सफल रूपमा सम्पन्न भएको छ। लुम्बिनी प्रदेशमा श्रमाधान रोजगार मेला बिहिबार सम्पन्न हुँदैछ। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशमा रोजगार मेला सम्पन्न हुन बाँकी छ। रोजगारदाता र रोजगारी बीचको मिलन बिन्दु खोज्न सरकारले कोशी प्रदेशबाट सुरु गरेको श्रमाधान रोजगार मेला प्रभावकारी देखिएको छ। श्रमाधान रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षमा रोजगारी सिर्जनाका लागि सरकारले नयाँ कार्यक्रम र बजेट विनियोजन गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले ज्ञान, पुँजी, सिप र प्राविधिक क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले रोजगार बैंकको अवधारणा कार्यान्वयनमा ल्याउने बताउनुभयो। कोशी प्रदेशको विराटनगरमा भएको रोजगार मेलामा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले आन्तरिक श्रम बजारमा रहेको अवसर पहिचान गर्न मेलाले सहयोग गर्ने बताउनुभयो। उहाँले आन्तरिक श्रम बजारमा विदेशी श्रमिकहरूको बाहुल्य बढिरहेको बताउँदै नेपाली श्रमिकलाई अवसर दिन मेलाको आयोजना गरिएको स्पष्ट पार्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले नेपालको श्रम क्षेत्र कमजोर बनेको बताउँदै रोजगारी सिर्जनाका लागि औद्योगिक वातावरण आवश्यक रहेको बताउनुभयो। मधेस प्रदेशमा पनि श्रमाधान रोजगार मेला सम्पन्न भएको छ। मधेस प्रदेशमा आयोजित मेलामा करिब 6000ले अवलोकन गरेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। श्रम मन्त्री डोल प्रसाद अर्यालले उद्घाटन गर्नुभएको मेलामा 4 प्यानलमा श्रमाधान संवाद भएको छ। गण्डकी प्रदेशको पोखरामा पनि मंगलबार श्रमाधान रोजगार मेला सम्पन्न भएको छ। मेलामा 5000 बढीले अवलोकन गरेका छन्। मेलामा विभिन्न खालका 42वटा स्टलहरू राखिएका थिए भने रोजगारीका लागि 500 भन्दा बढीले आवेदन फारम भरेका छन्। मेलामा विभिन्न विषयमा 6वटा श्रमाधान संवाद कार्यक्रम सम्पन्न भएको थियो। मेलाको उद्घाटन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले मेलाले तत्कालै रोजगारी दिने नभई एउटा अभियानको रूपमा अघि बढेको बताउनुभयो। उहाँले आगामी वर्ष तीनै तहका सरकार मिलेर एकै पटक गर्ने र त्यो निकै प्रभावकारी हुनेमा आफूहरू विश्वस्त रहेको बताउनुभयो। लुम्बिनी प्रदेशमा श्रमाधान रोजगार मेला बिहिबार सम्पन्न हुँदैछ। बुटवल स्थित बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आयोजित मेलामा पनि अवलोकनकर्ताको उल्लेख्य सहभागिता रहेको छ। लुम्बिनी प्रदेश।
श्रमाधान रोजगार मेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उद्योग पर्यटन तथा सहकारी मन्त्रालय, लुम्बिनी प्रदेश, नेपाल उद्योग परिसंघ, बुटवल उपमहानगरपालिकाको संयुक्त आयोजनामा भएको हो। जेठ 17 गते कोशी प्रदेशबाट सुरु भएको मेला बागमती प्रदेशमा जेठ 30 गते समापन हुनेछ। अब यसपछि कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमतीको ललितपुरमा 29 र 30 गते मेला आयोजना हुनेछ।
श्रमाधान रोजगार मेलामा रोजगारी पाइने स्टलदेखि वैदेशिक रोजगारीमा जाँदा के कस्ता वैधानिक प्रक्रिया अपनाउनु पर्छ, सहयोगी संस्था छन्, कहाँ किन सम्पर्क गर्ने थाहा पाउन सकिन्छ। साथै मेलामा सरोकारवालासँग अन्तर्क्रिया पनि हुने गरेको छ। मेला भइरहेको सहर बुटवलमा रहनुभएका वैदेशिक रोजगार बोर्ड सचिवालयका प्रवक्ता टिकाराम ढकाल भन्नुहुन्छ।
17 गतेदेखि कोशी प्रदेशबाट सुरु भएको मेला हिजो र आज बुटवलको यो प्रदर्शनी केन्द्र चाहिँ सञ्चालित भइरहेको छ र यसमा हामीले जनकपुर, कोशी प्रदेश, जनकपुर पोखरामा सम्पन्न गरिसकेका छौँ भने यसको बीचबीचतिर आइपुगेका छौँ। भोलि र पर्सि सुर्खेतको वीरेन्द्रनगरमा छ, त्यसपछि हामी 27 र 28 गते सुदूरपश्चिममा, त्यसरी 29 र 30 गते ललितपुरमा आएर सम्पन्न हुने कार्यक्रम रहेको छ। हो, यसमा हामीले विशेष गरी वैदेशिक रोजगारको कुरा गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि अपनाउनु पर्ने विषयहरू, प्रक्रियाहरूको सम्बन्धमा वैदेशिक रोजगार विभागको स्टल रहेको छ, इपिएस कोरिया शाखाको स्टलहरू रहेका छ, त्यसै गरी हाम्रो वैदेशिक रोजगार बोर्डको स्टल रहेको छ, सामाजिक सुरक्षा कोषको स्टल रहेको छ। सरकारी तर्फबाट हामीले चाहिँ इन्फर्मेसन सूचनाहरू आदान प्रदान गर्ने किसिमले रोजगार मेलामा चाहिँ यसरी गरेका छौँ। विशेष गरी आन्तरिक रोजगारीको सन्दर्भमा कुरा गर्ने हो भने त आन्तरिक रोजगारी नै प्राप्त हुने खालको कम्पनीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ भने वैदेशिक रोजगारमा कोही जानुहुन्छ भने सुरक्षित तरिकाले कसरी जाने र वैदेशिक रोजगारमा जाँदा के कुराहरू ध्यान दिनुपर्छ, सरकारी तौरबाट जाँदा के अपनाउनु पर्छ, सरकारी मापदण्ड नियमहरू के छ भन्ने कुरा हामीले विशेषतः सूचना जानकारी दिएका छौँ।
हजुर, वैदेशिक रोजगारीसँग सम्बन्धित विभिन्न निकायले त्यहाँ स्टलहरू राख्नु भएको छ। स्टल अवलोकनको अवस्था कस्तो छ? उहाँहरू कतिको सन्तुष्ट पाउनु भएको छ यहाँहरूले?
अब सहभागिता उत्साहपूर्वक नै छ। विभिन्न ठाउँ अनुसार अलिकता सङ्ख्यामा चाहिँ कहीँ अलिक बढी कहीँ कम होला, तर सबै ठाउँमा उत्साहपूर्वक तरिकाले सहभागी हुनुभएको छ। धेरैजसो अहिले जागिरको खोजीमा रहनुभएका, विश्वविद्यालय अध्ययन गर्दै गर्नुभएका र रोजगारको खोजीमा हुनुभएका युवाहरू नै यसमा स्टलहरूमा भ्रमण गर्नुभएको छ। उहाँहरूले पहिलो प्राथमिकता स्वदेशमा रोजगार गर्न सकिने खालका विषयहरू नै उहाँहरूको भयो र दोस्रो वैदेशिक रोजगारमा जान चाहनेहरूले पनि कसरी जान सकिन्छ, कुन प्रक्रिया के राम्रो के नराम्रो भन्ने विषयहरूमा चाहिँ जानकारी प्राप्त भएको हुँदाखेरि एकदम उत्साहपूर्वक ठुलो सङ्ख्यामा युवाहरूको सहभागिता छ। यद्यपि कुन व्यक्ति हाम्रो स्टलमा आउनुभयो र वैदेशिक रोजगारमा आज भोलि जानुभयो भएन भन्ने चाहिँ हामीसँग त्यो चाहिँ हामीले ट्र्याकिङ गरेका छैनौँ, तर सूचना चाहिँ सबैलाई प्राप्त भयो।
स्टलमा अवलोकन गर्न आउने जो व्यक्तिको सन्दर्भमा कुराकानी गर्दाखेरि वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिहरूको रोजाइका क्षेत्रहरू कुन देशतिर बढी छ?
अब हामीले त्यसरी आकलन गरेका छैनौँ। तपाईँ कुन देश जानुहुन्छ भनेर हामीले सोध्न पनि सोध्दैनौँ।
हजुर
यदि वैदेशिक रोजगारमा जानुहुन्छ भने चाहिँ अब यो प्रक्रिया यो हो भनेर विशेष गरी कोरियाको जानेहरूको लागि इपिएस कोरियाको छुट्टै स्थल छ, वैदेशिक रोजगार विभागको र बोर्डमा हाम्रो कल्याणकारी कार्यहरूको जानकारी गराउने विषय छ र त्यसरी चाहिँ हामी सोध्दैनौँ। तर जेनरल ट्रेन्ड हेर्दाखेरि चाहिँ युवाहरू अलि राम्रो गन्तव्य मुलुकहरूको खोजी गर्दै जाँदाखेरि अलि युरोपतिर बढी चाख गर्नुभएको देखिन्छ भने नत्र भने आफ्नो सुहाउँदो, आफ्नो योग्यता, आफ्नो क्षमता, स्किल सुहाउँदो देशहरूमा चाहिँ उहाँहरू जान चाहने हामीले त्यस्तो अनुभूति गरेका छौँ। वैदेशिक रोजगारमा जाँदाखेरि सिप सिक्नुपर्छ भनेर यो हाम्रो तालिम प्रदायक संस्थाहरूका पनि स्टलहरू रहेका छन् विभिन्न प्रदेशहरूमा।
हजुर
उहाँहरूले यो सिप सिक्यो भने यस्तो अपर्च्युनिटी स्वदेशमा पनि विदेशमा पनि यो खालको चाहिँ हामीलाई अवसर प्राप्त हुन सक्छ भनेर हामीले जानकारी दिएका छौँ। अब सिप त कुनै बेलामा एक प्रकारको सिप सिकेको व्यक्तिहरू खपत हुन सक्ने, कुनै बेला अर्को प्रकारको खपत हुन सक्ने अवस्था पनि रहन्छ। त्यसैले हरेक प्रकारको सिपले कस्तो खालको जागिर गर्न सक्छन् भन्ने कुराको जानकारी पनि विभिन्न निकायका, विभिन्न संस्थाहरूका, विभिन्न कम्पनीहरूका स्टलबाट जानकारी लिन दिने काम चाहिँ भएको छ। सरकारी नीति नियमहरू, कानुनहरू र सरकारी प्रक्रियालाई चाहिँ मापदण्ड पुरा गरेर मात्रै जानु होला भनेर हामीले सुसूचित गर्ने काम। यो त आन्तरिक रोजगारीमा आबद्ध हुन चाहने र वैदेशिक रोजगारमा पनि जान चाहनेहरूको लागि यो एकदम फ्रुटफुल हुने नै मेला हो। जानकारी लिन सकिन्छ, यसबाट जानकारी लिन दिने, किनभने अघि पनि मैले भने विदेशमा जानको लागि यो देशमा जानलाई मैले फर्म भरेँ, अब एक दिनपछि जान्छु भन्ने खालको मेला चाहिँ यो होइन।
हजुर।
विदेशमा जाँदाखेरि कसरी जाने भन्ने प्रक्रिया चाहिँ हामीले सिकाउने अथवा यो गर्नुहोला भनेर सजगता अपनाउन चाहिँ सुझाव दिने खालको भएको हुँदाखेरि यो एकदमै पनि प्रभावकारी रहेको हामीले पाएका छौँ। र अब आगामी दिनहरूमा पनि हामीले यस्तै तयारी गरेर यस्ता खालका अभियानहरू गऱ्यौँ भने, यस्ता खालका मेलाहरू गऱ्यौँ भने वैदेशिक रोजगारी होस् अथवा आन्तरिक रोजगारी होस्, त्यसमा लाग्ने युवाहरूलाई चाहिँ यसले पक्कै पनि सहायता प्रदान गर्छ भन्ने हामीले ठानेका छौँ। ठ्याक्कै आफै विदेशमा जाने भएको हुँदाखेरि जानकारी लिने मात्र नभएर आफ्ना आफन्त साथीभाइहरू विदेशमा गएकाहरूले पनि यसको जानकारी सूचनाको लागि चाहिँ भ्रमण गर्नुभएको छ।
भोलिदेखि कर्णाली प्रदेशको सुर्खेतमा पनि रोजगारी मेला आयोजना हुँदैछ। देशको भौगोलिक संरचना अनुसार पनि अलिकता दुर्गम मान्ने कर्णाली प्रदेशमा यो मेलाले कतिको सार्थकता पाउला?
सुदूरपश्चिमको चाहिँ धनगढीमा भएको हुँदाखेरि अलिकति उद्योग धन्दाहरू महेन्द्रनगर धनगढी क्षेत्रतिर रहेको हुँदाखेरि त्यतातिर अझ बढी हुनसक्छ। कर्णाली प्रदेश विशेष गरी तराई नजोडिएको र पहाडी हिमाल मात्रै भएको हुँदाखेरि यहाँ चाहिँ सङ्ख्या केही कम हुनसक्छ। तर सङ्ख्या कम भएको पनि त्यो रेसियो हेर्दाखेरि चाहिँ अरू प्रदेशमा रोजगारी अथवा वैदेशिक रोजगारी अथवा स्वरोजगारीमा जानेको दर अनुपात र यहाँ भ्रमणको अनुपात पनि कर्णाली प्रदेशमा त्यस्तै त्यस्तै हुनसक्छ। सम्पूर्ण महानुभावहरूलाई भोलि, अब आज बुटोल पनि छ, बुटोलमा आज एक दिन बाँकी छ, त्यहाँ भ्रमण गरिदिनु होला र भोलि र पर्सि चाहिँ सुर्खेतमा छ, त्यसै गरी 27 र 28 गते धनगढीमा छ सुदूरपश्चिमको, त्यहाँ चाहिँ भ्रमण गरेर आफूले लाभ लिनुहोला भनेर हामी चाहिँ अनुरोध गर्छौँ।
के तपाई श्रमाधान रोजगार मेलामा सहभागी हुनुभयो त? अझै सुर्खेत, धनगढी र ललितपुरमा त बाँकी नै छ। पाएक पर्छ भने सहभागी हुनुहोस् है। बरु कल सेन्टर 1141 मा कल गरेर पनि बुझ्न सकिन्छ।
के तपाईलाई बीमा मार्फत मृतक श्रमिकको परिवारलाई दिने आर्थिक सहायता सम्बन्धी व्यवस्थाबारे जानकारी छ? श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएको श्रमिकको विदेशमा काम गरिरहेको समयमा श्रम अवधिभित्र मृत्यु भएमा बीमा बापत 10 लाख, कमाईको क्षति बापत रु 2 लाख, हवाई टिकट बापत रु 1 लाख र क्रिया खर्च बापत रु 1 लाख गरी जम्मा 14 लाख पाउने प्रावधान रहेको छ। साथै सोही अवधिमा नेपालमा मृत्यु भएमा हवाई खर्च कटौती गरी जम्मा रु 13 लाख पाउने व्यवस्था छ। बीमा कम्पनीको नाम तथा अन्य जानकारीबारे थाहा पाउनका लागि dofe.gov.np लिंकमा क्लिक गरी पासपोर्ट नम्बर राखी जाँच गर्न सकिन्छ। लिंकमा क्लिक गरिसकेपछि वैदेशिक रोजगार विभागको वेबसाइट खुल्नेछ। अन्तिम श्रम स्वीकृतिको खोजीमा जाने र त्यहाँ पासपोर्ट नम्बर राख्ने, त्यसपछि खोज्नुहोस् भन्ने बटन क्लिक गर्नुपर्छ। बीमा बापतको रकम दाबीका लागि आवश्यक पर्ने कागजातहरू के के हुन् त? भुल्नै नहुने कुरा क्षतिको जानकारी सम्बन्धी निवेदन दिनुपर्छ। दाबीकर्ताले भर्ने बीमित तथा दाबीकर्ताको विवरण र बीमितको मृत्युबारे विवरण सहितको मृत्यु दाबी फारम भर्नुपर्छ। मृतक बीमितको राहदानीको प्रमाणित प्रतिलिपि र बीमितको श्रम स्वीकृतिको प्रमाणित प्रतिलिपि पनि आवश्यक पर्दछ। अर्को कुरा, विदेशमा मृत्यु भएको हकमा बीमितको शव नेपाल ल्याइएको प्रमाणित हुने कागजातहरू, दुर्घटना वा अप्राकृतिक मृत्युको हकमा सम्बन्धित मुलुक वा निकायबाट जारी आधिकारिक प्रहरी प्रतिवेदन वा शव परीक्षण प्रतिवेदन आवश्यक पर्दछ। त्यति मात्र होइन, बिमारीको कारण भएको मृत्युको हकमा चेक जाँच गरिएको उपचार सम्बन्धी सम्पूर्ण कागजात, discharge summary, medical death certificate आवश्यक पर्दछ। यसरी कागजात जम्मा पार्ने बारे थप बुझ्नु परे वा वैदेशिक रोजगारीका बारेमा कुनै जिज्ञासा भए पैसा नलाग्ने फोन नम्बर 1141 मा कल गरेर सोध्न सकिन्छ।
अन्तिममा पोर्चुगल देशको कुरा। गत सोमबार जुन 3 तारिखदेखि आप्रवासीलाई आवास अनुमति प्राप्त गर्ने प्रक्रिया बन्द गरिएको विदेशी संचार माध्यमहरूले खबर बनाएका छन्। कार्ड बनाउनकै लागि गलत बाटो प्रयोग गरेर भए पनि पोर्चुगल पुग्ने नेपालीको संख्या धेरै छ। जाने योजना बनाउनु भएको छ भने विचार गर्नुहोस्। अब यो सँगै पोर्चुगल छिर्नका लागि ज्यान जोखिम मोलेर मानव तस्करीको बाटो अपनाउने नेपालीको ढोका भने अहिलेलाई बन्द भएको छ।
हवस् त, आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता फेरि श्रम रोजगार सम्बन्धी विविध सामग्री लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रमबाट सहकर्मी मुकुन्द भण्डारी, अर्जुन श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।